हेलो नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग है। अहिले चाहिँ म चाहिँ यहाँ तनहुँ डुम्रेमा छु होइन। आज हामी जान लागेको चाहिँ यता सीता गुफा है। म चाहिँ हिजो आएको। आज चाहिँ गुफा जाऊँ न, सीता गुफातिर जाउँ भनेर हामी चाहिँ म र पछाडि हाम्रो भान्जा छ होइन। म चाहिँ हिजो आएको है, हिजो बेलुका आएको होइन गाइज। अहिले चाहिँ हामी चाहिँ गुफा जाँदैछौँ, सीता गुफा होइन। डुम्रे भन्दा अलि उता विमाननगरमा पर्छ होइन हाम्रो गुफा चाहिँ। हामी चाहिँ जाँदैछौँ आज। म चाहिँ एउटै बागमा होइन, आज जनैपुरको दिनमा है राइड हान्दैछौँ। आज हामी चाहिँ जाने चाहिँ ठाउँ चाहिँ अन्त जाने प्लान त थियो हाम्रो होइन। हामी चाहिँ यहाँ जाऊँ न नजिक नै पनि यसो आएको बेलामा होइन हान्नुपर्छ भ्लग भनेर हामी चाहिँ यतातिर आएको है। अब यस्तै बबला होला सायद होइन। यो छोटो माइक छ युज गरेको छु नि त मैले अहिले। अनि हाम्रो यो एमआरबी होइन, अनि हाम्रो छन् धेरैले यो माइक चाहिँ सबैले युज गरेको हुन्छ नि त होइन। त्यसैले चाहिँ मैले छोटो माइक युज गरेको छु। पहिलाको त बोकेको माइक एकदम लामो भएर अनि एकदम असिलो भयो कि लास्टै असिलो भयो, अनि म त्यो निकालिदिएको होइन। अनि अर्को कुरा चाहिँ के छ भने हिजो चाहिँ मलाई बाइकले लास्ट धोका दियो होइन, तनाव भयो। किन भन्दा म खैरिनी भन्दा उतापट्टि एउटा झर्ना निरै ठ्याक्कै होइन, बाइकको यो क्लच हुन्छ नि, क्लच तार चुड्यो कि म तनाव भयो कि है। हिजो बेलुका मैले चाहिँ भिडियो चाहिँ मैले बनाइनँ है। भिडियो बनाउन सक्थेँ, नबनाउने होइन, तर म यहीँबाट चितवनबाट चाहिँ मैले भ्लग चाहिँ स्टार्ट गरेको थिइनँ कि। एकैचोटि मैले यहीँबाट स्टार्ट गरेँ होइन, डुम्रेबाट भ्लग आज स्टार्ट गरेँ होइन, केही छैन। अनि अर्को चाहिँ क्लच तुरे तनाव भयो कि होइन। अनि त्यो ठाउँमा न वर्कसप न के है, कहीँ के थिएन कि, ठाउँ पनि थिएन कि होइन, वर्कसप पनि थिएन। अनि कहाँ बनाउने के है, तनाव भएर अनि फेरि खैरिनी आएर त्यहाँ धेरै बाइक मैले हेल्प मागेँ है। हेल्प कसैले पनि दिनु भएन कि यस्तो बेलामा है, दुःख लाग्छ है। त्यसैले चाहिँ आफूले चाहिँ अरूलाई परेको बेला गर्नुपर्छ जस्तो लाग्छ है। अनि म फेरि हेल्प माग्दा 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 पनि कसैले पनि दिएन कि। पछि एउटा दाइ पोखरा जाने रहेछन्, अनि त्यो दाइले मलाई हेल्प गर्नुभयो होइन। अनि मेरो यस्तो यस्तो भयो भनेर म खैरिनी आएँ। अनि खैरिनीबाट मैले क्लच तार किनेँ है, लोकल किनेको छु। लोकल चाहिँ खास युज गर्नुहुन्न है, त्यति राम्रोसँग काम गरेँ होइन। यसले चाहिँ यो राम्रोसँग अलिकति यो भएन कि क्लच होइन, काम चलाउ बाटो मात्रै गरेको छु मैले होइन। क्लच चाहिँ म चितवनको बेसी म सोरुमकै हाल्छु है। मैले अहिलेसम्म सब सोरुमकै हालेको थिएँ होइन, लोकल युज गर्थेन कि। लोकल वास्तवमा धेरैले लोकलै युज गर्छन् है, तर चाहिँ लोकल युज गर्ने चाहिँ होइन है, सोरुमकै युज गर्नुपर्छ मेन मेन चिजहरू चाहिँ होइन। अरू चाहिँ बाहिर कुरो भनेको चाहिँ लोकल युज गरेन हामीलाई महत्त्व भएन कि। अनि पछाडि चाहिँ मेरो भान्जा छ होइन, भान्जासँग धेरै पछि भेट भयो मेरो है। हामी चाहिँ अब ठ्याक्कै विमानमा आइपुग्यौँ होइन। अब कहाँबाट हो जाने हामी सोध्नुपर्छ है, बाटो कहाँबाट छ के छ यसो एकचोटि बुझ्नुपर्छ। सायद यताबाट हो कि यस्तो लाग्छ मलाई। सीता गुफा जाने बाटो यही होला, यहीँबाट होला। जाऊँ न, के छ र, आफ्नै त हो नि। यही बाटो हो सीता गुफा जाने बाटो। मैले पहिलोचोटि आएको छु है। भिडियो चाहिँ त्यति लामो चाहिँ म बनाउँदिनँ है, छोटो मिठो बनाउँछु। यही बाटो होला सायद। गुफा जाने बाटो कुन हो, कुन बाटो फेरि यार?
उतापट्टि होला।
उताबाट होइन ल,
त्यो बाख्रा त्यो बाख्रा खान जाने बाटो हो त उतापट्टि। यहाँबाट हिँडेर जाने हो त।
एउटा यहीँबाट हाल्थ्यो, यही बाटो होला। यही बाटो हुनुपर्छ।
उतैसम्म हो कि मामु, उता हो कि हामी उल्टो बाटो आयो कि।
सुल्टे
त्यो साइडमा त्यही देखाएको थियो कि
बाटै छैन नि।
उतापट्टि हो कि। हामी रङ वे आएको कि मामु, त्यसै हाल्नु मात्रै हुन्छ कि उतापट्टि छ कि जाने बाटो।
कहाँबाट बाइक जान्छ र?
उताबाट छ। बाइक खोइ उतैसम्म जानु जस्तो लाग्यो, हामी हिँडेर जानुपर्छ अहिले।
हो र? भनेपछि त झ्याउ भयो नि त भान्जा।
जानु नि त के भयो नि त, यसमा हिँडेर जानु के भयो?
यताबाट जाने कि यताबाट? यताबाट हो? अझ केटाहरूले यताबाट गएको देखेको थिएँ मैले।
यताबाट त यहाँ बस्नै लागेको।
हेर त बाटो हामी झुकिरहेछौँ होइन। अस्ति केटाहरूले भ्लगमा मैले हेरेको थिएँ, त्यो यो बाटो देखाएको थियो कि केटाहरूले, यो बाटो जस्तो लाग्थ्यो मलाई होइन। केही छैन यहाँ चाहिँ ट्याक्क होइन। मैले सिट कभर पनि हाल्दैछु नि त बाइकमा। बाइक चाहिँ यो छ कि मेरो क्लच चुटेर होइन, यसको यहाँ कभर हुन्छ नि त, यो कभर चाहिँ मैले वहीँ चितवनबाट हाल्छु। अहिले त यहाँ काम चलाउनको मात्र गरेको हो कि मैले होइन। क्लच चुटेर तनाव भयो कि, अनि हेडलाइट पनि त्यो ज्याक पनि त्यो छुटेछ होइन। यो मैले क्लच तान्ने बेला छुटेछ, फेरि खैरिनी आएर खैरिनी बजार आएर अनि फेरि मैले उक्सामा गएर यो खोलेर पुरै इलाङ्कीले खोलेर अनि ज्याक हेरेको, ज्याक छोडेको रहेछ। ज्याक जो चाहिँ हेडलाइट सब बोल्यो होइन, फ्युज पनि गयो, फ्युज पनि हालेँ। त हिजो जस्तो धोका चाहिँ जिन्दगीमा लास्ट तनाव चाहिँ पहिलोचोटि मेरो बाइकले 3 माथिबाट हो 3 वर्षमा पहिलोचोटि मलाई धोका दियो कि बाइकले। हामी चाहिँ बाइक फर्काउँछौँ होइन यहाँबाट। पहिला यताबाट बाटो छैन छ, केटाहरू यताबाट पनि गएको थियो त। अब घुम्छ होला नि बाइक त। यस्तो त कसैलाई पनि धोका नदियोस् है लाइफमा बाइक, ए तनाव हुन्छ। बाइक जान्छ, हिँड्दै जानुपर्छ होला सायद। के मुनि राखौँ बाइक? ढल्छ यार, मुनि राख्छु भन्छ। बाइक ढल्यो भने त तनाव हुन्छ नि त मेन। बाइक चाहिँ म यहाँ राख्छु, अलि त राख्नु पऱ्यो, बाइकलाई माया गर्नुपर्छ। के राख्नु पऱ्यो ढुङ्गा भयो भन्छ। ढल्यो भने त मुनि पो जान्छ बाइक। यति भएपछि त ढुक्क भयो। ल यताबाट रहेछ बाटो, यताबाट हामी सिधा जान्छौँ होइन। धेरै टाइम लागेन है मान्छे है, धेरै टाइम लागेन के, एकछिनमा आइहाल्यो नि। यहाँ चाहिँ सीता गुफा, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकचोटि यो ठाउँलाई भिजिट गर्न सक्नुहुन्छ होइन। म नि पहिलोचोटि आएको छु है, अहिलेसम्म आएको थिएन। हाम्रो तनहुँ जिल्लामा पनि बबालै राम्रो राम्रो ठाउँ छ होइन। हामी हिँड्छौँ होइन, हामी माथि छ त्यो गुफा, हिँड्नुपर्छ केटा हो। हाम्रो भान्जा अगाडि छ, मामा र भान्जा माझ चाहिँ त्यही हो केटा। एकछिनमा फेरि भेटौँ है। अहिले चाहिँ हामी चाहिँ यहाँ सीता गुफा जाँदैछौँ होइन, उकालो हिँड्दैछौँ। अगाडि चाहिँ हाम्रो भान्जा छ होइन, उकालो हिँड्नु पऱ्यो। बाइक चाहिँ यहाँसम्म आउँछ होइन, तर अलि मुनि चाहिँ बाटो पुरै खतम रहेछ क्या, हिलो रहेछ, अलिकति गाह्रो लागेको मलाई। उताबाट आउने जस्तो आउँदो रहेछ यहाँसम्म बाटो होइन, बाटो लास्ट पछि लाग्यो। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्छ है गाइस, रैला हान्नुपर्छ। हामी चाहिँ सीता गुफा जाँदैछौँ, उकालो हिँड्दैछौँ। सीता गुफा नपुग्दै अब हाम्रो एकचोटि के यहाँको सिनेमेटिक सर्ट हेर्नु ल, अनि फेरि कुरा गरौँ है।
यहाँ माथि होइन भन्छ गुफा, सीता गुफा के भन्छ र?
महेन्द्र गुफा रे सीता गुफा।
सीता गुफा, महेन्द्र गुफा त होइन, सीता गुफा। यो चाहिँ हाम्रो बन्दीपुरै पर्छ यो है। माथि चाहिँ बन्दीपुर यहाँबाट पनि जान मिल्छ होला सायद है। यो बाटो माथि बाटो नि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यति थाहा छैन, त्यो अन्दाज गरेको कि मैले यहाँ माथिबाट पनि बाटो छ नि जान सकिन्छ होला सायद होइन। त्यो माथिको माथिको डाँडा त हो नि। अनि यहाँबाट पो मुनि देखियो, विमाननगर देखियो, तपाईँ देख्न सक्नुहुन्छ। मुनि चाहिँ हाम्रो यता भान्जा हो होइन। भान्जा उकालो कतिको लोत पऱ्यो हामी,
हजुर एकदम।
लाज नभए भान्जा लास्टै तनाव भयो नि त, उकालो हिँड्दा हिँड्दा तनाव भयो नि त हामीलाई होइन। हामी चाहिँ अब खासै मान्छे नरहेछ सीता गुफामा।
पानी चाहिँ ल्याउनु पर्ने रहेछ।
पानी चाहिँ यहाँ माथि पनि पानी पाइन्छ होइन, तर पनि पानी चाहिँ लिएर आउनुपर्छ मुनिबाट होइन। हामी चाहिँ पानी सानी ल्याएन, के पनि ल्याएन होइन। लास्ट तनाव भयो, पसिनै पसिना भयो होइन। तर कहाँ सजिलो र यस्तो भ्लग बनाउन बहुत दुःख लाग्छ यार, दुःख गर्नुपर्छ यस्तो भ्लगको लागि होइन। अब अलिकति यता हो गुफा कति गइन्छ जान सकिन्छ सकिनँ होइन भन्छ, जान सकिन्छ भने हामी चाहिँ गइन्छ गुफा। हामी चाहिँ उठेर बोलाउँ न होइन। अनि यहाँबाट ऊ देखिएको छ हाइवे चाहिँ त्यो छ, त्यत्रो बाटो हामी हिँडेको, बाइक चाहिँ मुनि राख्यौँ हामीले अघि मैले भनिसकेँ होइन।
अनि तपाईँ
अब चाहिँ हामी चाहिँ सीता गुफा गइन्छ। यतापट्टि हो, अलिकति थोरै यतापट्टि उता देखियो होला सायद, देखिए देखेन, हामी वहीँ गएर देखाउँछौँ तपाईँलाई होइन। उतै गएर भेटौँला नि त है फेरि। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किसक्यौँ है। अब चाहिँ गुफा जान लाग्यो हामी चाहिँ यहाँ बसियो है, यतापट्टि होइन, यसलाई ठाटी भन्छ, पोस्ट अफिस रहेछ। हामी बस्यो, हाम्रो त्यही छ कपडा होइन। हामी चाहिँ जान्छ अब भन्छ, हामी चाहिँ अगाडि जान्छौँ होइन। लास्ट गरौँ भयो कि अहिले त लुगा फुगा लिएको कि त्यो हुट लाग्छ, लास्ट गरौँ भयो कि। यहाँ चाहिँ आज पहिलोचोटि आएको छु म है यो गुफामा। तपाईँ आउनु सक्नुहुन्छ एकचोटि यो ठाउँलाई नि एकचोटि तपाईँहरूले भिजिट गर्नु होला यो ठाउँमा है। सीता गुफा हाइवेबाट तपाईँको हिँडेर आयो भने चाहिँ त्यही आधी घन्टामा आइपुगिन्छ होला हामी, आधी घन्टा 45 मिनटमा आइन्छ होला हामी होइन।
आधी घन्टामा हिँड्छ।
आधी घन्टामा आइपुगिन्छ। हामी चाहिँ यहाँ जाँदैछौँ होइन। यहाँ पहिला टिकट काउन्टर पनि रहेछ, अहिले चाहिँ कोरोनाले गर्दा सायद अहिले मान्छे कोही बसेन नि त। यहाँनिर धेरैजना आउनु भइसक्यो यो ठाउँमा, धेरै भ्लगर आइसक्यो यो ठाउँमा होइन। हामी चाहिँ जाँदैछौँ, त्यही हामी जान्छौँ होइन। यहाँबाट लाइट टर्च लाइट चाहिन्छ होइन, टर्च लाइट भए त सही हुन्छ। हामीले लाइट साइट केही पनि ल्याएनौँ होइन। हामी चाहिँ गुफा यहाँबाट छिर्ने हो। ए हे यहाँबाट हो गुफा जाने छिर्ने ठाउँ त होइन।
लाइट बाल्नु पर्ला।
लाइट चाहिन्छ। ए कति चिसो भयो भने त यार, हेट
ए दिउँसो चिसो आउने यार।
त्यो चिसो आउने हो त यार।
भित्र जाने हो, कता जानु मिल्छ?
हामी चाहिँ भित्र जान सकिन्छ सकिँदैन गुफामा?
जाऊँ न, जाऊँ, कहाँसम्म पुगिन्छ?
हेट मलाई त डर लाग्यो नि त।
के डर हो नि, जाऊँ न।
भन्छ यता खिचाएर देखाउ न। ए यहाँबाट कति क्याप्चर गरेँ है, क्याप्चर गरेर देखिए कि देखिएन। हामी चाहिँ सीता गुफामा होइन, त्यस्तो डर लाग्ने ठाउँ रहेछ, कति चिसो हो क्या।
अघि हामी त्यो चिसो भएको जाऊँ न कता।
टर्च चाहिन्छ यार, मलाई डर लाग्यो नि त।
ए के हुन, जाऊँ न, हिँड्नु।
लाइट टर्च बाल्नुपर्छ नि त।
बाल्नु न नि।
म बत्ती बालिदिन्छु भन्छ
हुन्छ, जानु अगाडि त। तर लास्ट चिसो रहेछ।
है। हामी चाहिँ यहाँ चाहिँ अब टर्च सर्च बालेर जानु लाग्यौँ होइन। हेरौँ कस्तो हुन्छ, पहिलोचोटि जाँदैछु म गुफा होइन। केटा हो भान्जा त्यहाँ हो है त, क्यामेराले क्याप्चर गरेर हेर्न देखाउनु।
ल खोइ गर्दा होला, मलाई त थाहा पनि छैन।
हामी जाँदैछौँ होइन, क्यामेरा हल्ले पनि तपाईँले माइन्ड नगर्नु होला होइन। अब हामी चाहिँ गुफा छिर्दैछौँ। ओ भान्जा बिस्तारै बिस्तारै
टन्नै ल्याएर
बिस्तारै है, हामी चाहिँ यहाँ गुफा छिर्दैछौँ है।
मामा यार हल्का अगाडि नै हेरौँ यार, ठिक छ है ठाउँ, औडा छ है मामा,
अगाडि पनि एकदम चिसो छ है ठाउँ चाहिँ एकदम है भान्जा, डर लाग्दो रहेछ।
डर लाग्दो रहेछ मामा के
अब यहाँबाट कति माथि हो गुफा है, यहाँबाट कता निस्किन्छ त्यो पनि थाहा छैन यार, गुफाबाट कहाँ निस्किन्छ पनि थाहा छैन होइन। हामी चाहिँ टर्च बाल्दै हिँड्यौँ होइन। हामी जहाँ छ जान्छौँ त्यसमा तपाईँहरूलाई देखाउँछौँ होइन। यता पनि देखिए देखिए हेर्न सक्नुहुन्छ, पुरै ढुङ्गा ढुङ्गा छ है।
सजिलो गराउनु कोही होला फेरि।
तिमी हिँड्छौ अगाडि हिँड्छौ? ल भान्जा तिमी अगाडि हिँड।
बरु हेलमेट खस्छ राम्रोसँग
ल ल म हेलमेट चाहिँ जोगाउँछु। यता चाहिँ हाम्रो भान्जा
चिप्लो छ बाटो, हेलमेट
जाँदैछ होइन, बाटो एकदम चिप्लो छ। हामी चाहिँ मामा भान्जा आउँ कि आज, भान्जा यहाँ त तान्नु पनि अवस्था हुन्छ कि अब क्यामेरा लिनै पऱ्यो।
पस्नु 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 मामा यार।
फर्स्ट त हेलमेट लिएर त अब यो सधैँ ए बहुत असिलो छ यार।
माथि पनि जाने हो र, माथि त ठिक छ।
यो त होला नि त, कि माथि हो?
यता हो त। खोइ।
हेर त।
हराइएन है
भन्छ कता हो?
माथि नै।
माथिपट्टि जाऊँ, हिँड हिँड माथि जाऊँ। आएपछि त अब जानु पऱ्यो नि यार।
चार्ज छ नि मोबाइलमा?
अँ छ, चार्ज छ।
हेलमेट त बरु लगायो हुन्थ्यो मलाई, हेलमेट।
होइन, अहिले खिच्दैछु अहिले एकछिन। अँ भान्जा जाँदैछ है। यहाँ त एकदम चिसो के, बाहिर लास्ट गर्मी छ के, अति नै गर्मी लाग्यो मलाई त यार झन्। अहिले चाहिँ हामी चाहिँ सीता गुफाबाट बाहिर निस्क्यौँ है भान्जा। हामी चाहिँ जान सकेनौँ है सीता गुफाभित्र, जति साथ गयो त्यति साथ तपाईँहरूलाई देखाइसक्यौँ होइन। भिडियो चाहिँ हेर्नु भइसक्यो होला है। हामी चाहिँ अब यहाँबाट फर्किनु लास्ट गर्मी रहेछ क्या बाहिर भित्र फेरि है भान्जा, लास्ट शीतल कि भित्र पुरै एसियामा बस्छ जस्तो भयो कि भित्र चाहिँ मलाई होइन। अहिले चाहिँ हामी चाहिँ बाहिर निस्किसक्यौँ, हामी चाहिँ माथि चाहिँ जान सकेनौँ कि होइन। अनि चाहिँ हामी चाहिँ अब यहाँबाट बिस्तारै बिस्तारै फर्किन्छौँ होइन। अब त टाइम पनि भइसक्यो नि त, घर जाने टाइम। भान्जा आऊ, अब हामी बिस्तारै निस्किन्छौँ होइन। अब चाहिँ त्यही हो, रमाइलो भयो, लास्ट उकालो हिँड्नु पऱ्यो, तनाव भयो क्या मेन कुरा चाहिँ। पहिला पहिला लास्ट प्याक हुन्थ्यो नि त यहाँ त, अहिले चाहिँ यो लकडाउनले गर्दा कोरोनाको टाइममा खासै मान्छे पनि आउँदैन नि त यो टाइममा। त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ अब निस्किने हो यहाँबाट बिस्तारै। यहाँ चाहिँ काउन्टर रहेछ, पहिला मान्छे टन्नै बस्यो नि त। अब चाहिँ हामी चाहिँ एकछिनमा निस्किन्छौँ होइन। हाम्रो कपडा उतापट्टि ठाटीमा छ, हामी चाहिँ त्यहाँ पुग्छौँ पहिला। भान्जा आऊ। अनि चाहिँ हामी बिस्तारै भिडियो पनि अब यहीँ एन्ड गर्नुपर्छ, धेरै लामो बनाएर त्यति फाइदा पनि छैन होइन। हामी चाहिँ खासै मान्छे त त्यति छैन होइन, पहिला जस्तो प्याक त छैन, अहिले चाहिँ एकदम होइन कमै छ कि पहिला जस्तो। पहिला त लास्ट प्याक हुन्थ्यो है, सबजनाले ए अति प्याक हुन्छ सीता गुफामा भन्दै थियो होइन, अहिले चाहिँ त्यति छैन। अब हामी चाहिँ यता ठाटी जान्छौँ, अनि ठाटीबाट चाहिँ हामीले चाहिँ अनि है फर्किनुपर्छ। अब अँध्यारो भइसक्यो है। मैले चाहिँ जति गएँ त्यति चाहिँ तपाईँलाई देखाएँ है। त्यो हामी चाहिँ टर्च लाइट लिएर आउनुपर्छ यहाँ चाहिँ आउनलाई होइन। अनि तपाईँहरूलाई पानीको सुविधा पनि छ, त्यही पनि बोतलमा सकेसम्म तपाईँहरूले पानी लिएर है, मुनिबाट पानी लिएर आएको राम्रो है। न चाहिँ यहाँ चाहिँ एउटा टर्च अनि तपाईँको अनि खाजाहरू ल्याएको राम्रो। हामीले चाहिँ खाजा लिएर कि हामी चाहिँ नजिकै होला भनेर सोच्यौँ होइन। अनि माथि नै पनि रहेछ, हाइवेबाट अझै त्यही 30 मिनट जति लाग्ने चाहिँ होइन। केही छैन, त्यही हो। अब भिडियो चाहिँ लामो नबनाऊँ होइन, त्यही हो, किप सपोर्टिङ अझै भ्लग है। त्यही हो, तपाईँहरूले माया देखाइदिनु भयो त्यसको लागि धेरै धन्यवाद होइन। मलाई टिकटकमा नि तपाईँले त्यसै माया गर्नुभयो, अनि फेसबुक भयो, अनि मलाई युट्युबमा पनि त्यसै माया देखाइदिनु भयो, त्यसको लागि सबैलाई धेरै धन्यवाद। अब चाहिँ हामी बिदा हुन्छौँ, अब चाहिँ हाम्रो भिडियो चाहिँ यहीँ टुङ्गाइदिने होइन है मान्छे, त्यति लामो आउँदैनौँ हामी चाहिँ, अब पानी सानी खान्छौँ, अनि चाहिँ हामी चाहिँ भिडियो चाहिँ यहीँ टुङ्गाइदिन्छौँ है गाइज। ल गाइज है, अब भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद है। भिडियो चाहिँ हामीले त्यति लामो नबनाएको, सीता गुफा आइयो, सीता गुफा हामीले सबै कुरा तपाईँले देखाइसक्यौँ, भिडियोमा हेरिसक्यौँ होला होइन। हाम्रो भान्जा के छ भन्ने? के छ नि भनेको छ? हाम्रो भान्जा लजायो एकदमै, भान्जाले धेरै सपोर्ट गरे है मलाई, सपोर्ट एकदम गर्छ भान्जाले होइन। हाम्रो भान्जासँग धेरै भयो भेट्नु भएको, करिब कति भयो, 2-3 वर्ष त भयो। हाम्रो भान्जा चाहिँ भेट्नु भएको 2-3 वर्ष भइसक्यो होइन। अब चाहिँ त्यही हो, हामी चाहिँ भिडियो चाहिँ यहाँ टुङ्गाइदिन्छौँ है, त्यति लामो नबनाऊँ। हामी चाहिँ अहिले तनहुँ डुम्रे, यो चाहिँ बन्दीपुर पर्छ होइन, होइन भान्जा, यो चाहिँ बन्दीपुर पर्छ। त्यही हो, एकचोटि तपाईँ आउनु सक्नुहुन्छ यो ठाउँमा पनि, यो सीता गुफामा एकचोटि भिजिट गर्नु होला जो चाहिँ आउनु भएन है। त रोहिला छ, यहाँ आउनुभयो भने तपाईँहरू चाहिँ टर्च लाइट चाहिन्छ है, सबैभन्दा मेन कुरा है। टर्च लाइट चाहियो ठुलो, अनि तपाईँहरूले खाजासाजाहरू अनि पानीहरू चाहिँ ल्याउनै पर्छ है तपाईँहरू जसरी भए पनि।
आउने बेलामा पानी।
माथि पनि छ धारो, तर तै पनि पानी लिएर आउनु होला होइन, सजिलो हुन्छ। टर्च लाइट लिएर आउनु होला। हामी चाहिँ त्यति माथि जान सकेनौँ होइन, तपाईँले भ्लगमा पनि हेरिसक्नु होला। त्यही हो, अब चाहिँ हाम्रो भिडियो चाहिँ यहाँ टुङ्गाइदिन्छौँ होइन। त्यही हो, अब जो जो नयाँ हुन्छ च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। त्यही हो, अब फेरि नेक्स्ट भ्लगमा फेरि भेटौँला है।